विमानस्थलमा अग्नि नियन्त्रक जनशक्ति र बारूद यन्त्र अनिवार्य शर्त मानिन्छ। आगलागीका सम्भावित घटना रोक्नका लागि पनि यी दुई सेवा नभई हुँदैन। इन्धन भण्डारण गर्ने स्थान र विमानस्थल जस्ता अति संवेदनशील क्षेत्रमा बारूद यन्त्र 24 घण्टा तयारी अवस्थामा रहनुपर्छ। तर झापाको चन्द्रगढी भद्रपुर विमानस्थलमा यी दुवै कुराको अभाव छ। अझ भनौं, त्यसतर्फ सरकारी निकायको ध्यान गएको छैन। गएको महिनादेखि भद्रपुर विमानस्थलमा जहाजमा इन्धन भर्ने सुविधा पनि उपलब्ध छ। नेपाल आयल निगमका ट्याङ्कर विमानस्थल परिसरमा लोड अनलोड हुन्छन्। निगमका अनुसार अहिले भद्रपुरमा दैनिक 4000 लिटर इन्धनको माग छ। इन्धन रिफ्युलिङका लागि भद्रपुर विमानस्थलमा 3वटा भाउजर राखिएको छ। 3वटा भाउजरमा 28,000 लिटर इन्धन भण्डारण क्षमता छ। निगमले हवाई इन्धन भण्डारणका लागि रिफ्युलिङ सेन्टर स्थापना गरेपछि त्यहाँ झन बारूद यन्त्रको खाँचो परेको हो। हवाई सेवा प्रदायक विमान कम्पनीको सुविधाका लागि रिफ्युलिङ सेन्टरको व्यवस्था भए पनि बारूद यन्त्र भने उपलब्ध भइ नसकेको नेपाल नागरिक उड्डयन प्राधिकरण भरतपुर विमानस्थलका ड्युटी म्यानेजर गोपाल प्रसाद घिमिरे बताउँछन्।
यी जहाजहरू उडान अवतरणहरू भइरहेको अवस्था छ र यसमा यो अग्नि नियन्त्रक चाहिँ अनिवार्य नभई नहुने छ। तर फेरि अहिले आएर के छ भने तपाईँको अब रिफ्युलिङ, एटिएफ रिफ्युलिङ सिस्टम पनि आइसकेको अवस्था छ। यो बेलामा त अति झन् यो त अत्यन्तै अत्यन्तै आवश्यक भएको छ।
सुरक्षा भन्दा पनि क्षति न्यूनीकरणमा बारूद यन्त्र प्रयोग हुन्छ। बारूद यन्त्रको विकल्पमा अहिले विमानस्थलमा केही पनि छैन। गत महिना विमानस्थलमा रिफ्युलिङ सेन्टर उद्घाटनका बेला आएका नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजकुमार छेत्रीले तत्कालको आवश्यकता टार्न पुरानै भए पनि विराटनगर विमानस्थलमा रहेको बारूद यन्त्र भद्रपुर पठाउने आश्वासन दिएका थिए। तर उनको त्यो आश्वासन व्यवहारमा लागू हुन सकेको छैन। त्यसो त प्राधिकरणले भद्रपुर विमानस्थलमा रात्रिकालीन उडान सञ्चालन गर्ने भनेको पनि 2 वर्ष बितिसकेको छ। त्यसका लागि बजेट पनि छुट्याइएको थियो, तर त्यो पनि हल्लामै सीमित भएको ट्राभल संघ झापाका अध्यक्ष शंकर भट्टराई बताउँछन्। त्यसो त भद्रपुर विमानस्थलमा एक्सरे मेसिन पनि छैन, जसको अभावमा यात्रुको चेक जाँचमा समस्या हुने गरेको छ। यात्रुको झोला खोलेर सामान खोतल्नु पर्ने बाध्यता प्रहरीसँग छ। विमानस्थलमा खटिएका प्रहरी नायब निरीक्षक राजकुमार नेपाली एक्सरे मेसिन नभएका कारण जाँचमा समस्या हुँदै आएको बताउँछन्।
यात्रुहरूको चाहिँ अलिकता के भन्छ रिसाउने हुन्छन्, कोही कोही महिलाको सामानहरू चाहिँ चेक जाँच नहोस्, यिनीहरूका सामानहरू हुन्छन्, हाम्रो चेक जाँच नहोस्, एक्सरे मेसिन ल्याऊ अनि हेर भन्ने किसिमका समस्याहरू आउँछ। अब प्रायः हामी कहाँ महिलाको सामान महिलाले नै चेक गर्ने अहिलेसम्म त व्यवस्था गरिएको छु र कुनै समयमा महिला मेरा कर्मचारीहरू बिरामी हुँदाको अवस्थामा अनि पुरुषहरूले नै चेक गर्नुपर्ने हुन्छ।
ट्राभल व्यवसायीले आफ्नै तर्फबाट एक्सरे मेसिन राखिदिने प्रस्ताव पनि नगरेका होइनन्। आफैले व्यवस्थापन गर्ने बताएको सरकारी निकाय भने यस विषयमा प्राय मौन छ। अहिले पनि आवत जावत गर्ने यात्रुको खानतलासी छामछुममा निर्भर छ। त्यसो त प्रहरीले चेक जाँचका नाममा झोलामा सामान खोल तलास गर्दा यात्रुसँग भनाभन पनि हुने गर्छ। प्रहरीले सामान छरिदिने भएपछि यात्रुहरू रिसाउनु स्वाभाविक पनि हो। 2020 सालमा स्थापना भई बीचमा बन्द भएर 2048 सालदेखि नियमित सञ्चालन हुँदै आएको भद्रपुर विमानस्थलबाट अहिले दैनिक 9वटा उडान हुने गर्छन्। बुद्ध यति, शौर्य र नेपाल वायु सेवा निगमका जहाजले उडान भर्ने भद्रपुर विमानस्थलमा जनचाप पनि उत्तिकै छ। पश्चिम बंगालसँग जोडिएको विमानस्थलमा भारतीय यात्रुको आवत जावत पनि उत्तिकै छ। भारतको सिक्किम, दार्जीलिङ लगायतका क्षेत्रबाट काठमाडौँ, पोखरा जाने पर्यटकले पनि भद्रपुर विमानस्थल प्रयोग गर्दै आएका छन्। सुब्रत नेउपाने, झापा।